तिमी कसरी चाहिँ भाइरल भयो जस्तो लाग्छ?
अब भान्जीलाई बाथरुमबाट ल्याएको थिएँ, अगाडि स्टेजमा गाना बजिरहेको थियो, त्यहाँ पछाडि गाना बजे तालमा म पछाडि नाच्दिएँ, यत्तिकै नाच्थेँ।
यत्तिकै नाचेछौ है? तिमी नाचेको पछाडिबाट भिडियो खिचिदिनु भएछ।
हजुर,
अहिले यहाँसम्म आइरहँदा कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ नि है?
हजुर।
हुन्छ, हाम्रो पनि शुभकामना छ, अझै अगाडि बढ्नु है, अझै राम्रो गर्नु, नमात्तिनु है।
हस्
कतैबाट अवसर आयो भने पढ्नु पनि पर्छ है त।
हस्।
अनि कति कति बस्यौ भारतमा गएर, कति बस्यौ तिमी?
म 5 महिना यस्तै एक वर्ष बसेँ।
त्यति बस्यौ है।
हजुर।
अनि अब फेरि भारत जान मन लाग्छ कि अब डान्स सिकेर पढ्न मन लाग्छ?
अब दर्शकहरूले माया गरिदिनु भने म जान्न, यतै बस्छु।
यतै बस्छौ होइन, केही गर्छौ, पढ्छौ होइन,
दर्शकहरूले माया गरिदिनु भने म फेरि उहीँ दिल्ली जानुपर्नेछ।
फेरि दिल्ली जान्छौ।
हजुर।
भाँडा माझ्यौ है उति बेला?
हजुर।
कति हुन्थ्यो महिनामा भाइको कमाइ चाहिँ?
2-3 हजार हुन्थ्यो।
2-3 हजारले तिमीलाई नयाँ कपडा लाउन, खान अनि घर पैसा पठाउन पुग्थ्यो त?
घर पैसा पठाउन त्यति ज्यादा पुगेन, तर कपडा चाहिँ मैले त्यति खासै लगाउनु थिएन, घर त्यहीँ पठाइदिन्थेँ।
दर्शकवृन्द नमस्कार, तपाईँ मालिका अनलाइन टिभी हेर्दै हुनुहुन्छ। पछिल्लो क्रममा निकै भाइरल सन्जु परियारलाई यहाँले खोजिरहनु भएको छ। सन्जु परियार कहाँका हुन् होइन, कसरी भाइरल भयो भनेर धेरै साथीहरूको यो प्रश्न छ। हामी सन्जु परियारसँगै छौँ, गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 8 नभएर वार्ड नम्बर 7 को वामी टक्सारमा रहेका छौँ। हामी झगडा गर्ने होइन, मम्मीलाई गाली गर्ने होइन, लड्ने होइन, हामी मिल्नुपर्छ। अहिले त म पनि बाबा म भाइरल भएँ, सबैले मलाई चिन्छन्, तपाईँहरूलाई पनि मैले चिनाउँछु, म अगाडि बढ्ने, मलाई सपोर्ट गर्नुहोस्, त्यस्तो गर्ने होइन भन्न सक्दैन बाबालाई?
बाबालाई त्यसो भन्न त भन्छु, तर बाबाले गाली गर्नुहुन्छ, उल्टै गाली गर्नुहुन्छ, त्यहाँपछि बुझ्नुहुन्न, त्यही भएपछि म के बोल्थेँ।
बुझ्नुहुन्न है? हुन्छ, हामी अब केही दिनपछि तिम्रो घरमा पनि गएर भिडियो बनाउनेछौँ भाइसँगै।
हजुर।
हुन्छ, खुसी लाग्यो, अझै अगाडि बढ्नु, धेरैजनाले सपोर्ट गर्नुभएको छ। अहिले मालिका अनलाइन टिभी धेरैले हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि के भन्छु भाइ? अब त तिमीलाई धेरै अफरहरू पनि आउलान् होइन, काठमाडौँ जाने होला,
हजुर। हजुर।
के गर्ने मन छ अब?
मलाई पढ्ने र ठुलो डान्स बन्ने धोको छ।
डान्सर बन्ने धोको छ, पढ्ने मन छ नि है?
हजुर।
अब कसैले कतैबाट बोलाउनु भयो, भाइलाई मैले पाल्छु ल पठाइदिनुहोस् भन्नुभयो भने हामीले लगेर बुझाइयो भने तिमी जान्छौ?
हजुर, जान्छु।
जाने मन छ नि है?
हजुर।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला मालिका अनलाइन टिभी हेर्दै हुनुहुन्छ। यति बेला म गुल्मी जिल्लाको वामी टक्सार भन्ने स्थानमा छु। मसँग पछिल्लो क्रममा सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमबाट निकै भाइरल रहनुभएका भाइरल सन्जु परियार हामीसँग हुनुहुन्छ। त्यसै गरी लोकदोहोरी गायक कमल बराल पनि हामीसँग हुनुहुन्छ। सन्जु परियार यहाँसम्म आउनुभयो, कमल बराल अनि उहाँको भाइ बालकृष्ण बरालको पनि ठुलो हात छ। आज उहाँ दुवैजनासँग हामी केही भलाकुसारी गर्नेछौँ। स्वागत छ हाम्रो सन्जु परियार भाइलाई, अनि यहाँलाई पनि स्वागत छ।
नमस्ते।
धन्यवाद हुकुमजी, तपाईँलाई पनि धन्यवाद छ।
अनि सन्जुजी आराम हुनुहुन्छ?
हजुर।
अनि यहाँ पनि आराम हुनुहुन्छ है?
म नै आरामै छु हुकुमजी।
अनि आजभोलि सन्जुजी निकै व्यस्त हुनुहुन्छ है, निकै भाइरल हुनुहुन्छ।
हजुर। हजुर।
अब युट्युबर साथीहरू, हाम्रो पत्रकारहरू आउनुहुन्छ, भिडियो खिच्नुहुन्छ, जानुहुन्छ। कहिले भिडियो हेर्नु भएको छ?
हेरेको छु।
युट्युबमा हालेका भिडियो हेर्नुभयो है?
हजुर। हजुर।
अनि आफू त्यो फ्रेममा देखिँदा कस्तो लागिरहेछ त?
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ है?
हजुर।
टिकटकमा हजुर नाचेको भिडियो हेर्नुभयो कि नै?
हेरेँ।
हेर्नुभयो है?
हजुर।
कस्तो लाग्यो त?
एकदमै राम्रो लाग्यो।
खुसी लाग्छ है?
हजुर।
म यसरी नाच्या रहेछु भन्ने पनि भयो होला।
हजुर।
तपाईँले त्यति बेला एकजना नानीलाई छोपेर नाच्नु भएको थियो नि, को हुनुहुन्छ उहाँ चाहिँ?
मेरी भान्जी।
भान्जी है?
हजुर।
अनि किन भान्जीलाई चाहिँ उचालेर नचाउनु भएको थियो त्यति बेला?
अब भान्जीलाई बाथरुम आएको थियो, भान्जीलाई बाथरुमबाट ल्याउँदाखेरि अगाडि गाना बजिरहेको थियो, गाना बजे बेला
भनेपछि त्यति बेला भान्जी पनि सायद नाच्नु भएको थियो होला, तपाईँले उचालेर नचाउनु भयो होइन?
होइन होइन,
कसरी नचाउनु भयो त?
मैले भान्जीलाई बाथरुमबाट ल्याएँ, बाथरुमबाट ल्याएर उचालेर नचाएको।
ए भनेपछि अगाडि गीत बजिरहेको थियो, तपाईँ पनि नाच्नुभयो, भान्जीलाई पनि नचाउनु भयो है।
हजुर। हजुर।
भिडियो खिचेको थाहा पाउनु भएन होला।
अह, थाहा पाएन।
अब हाम्रो कमलजी पनि सँगै हुनुहुन्छ, तपाईँलाई खोज्नमा उहाँले पनि उहाँको पनि ठुलो हात छ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ, हो कि होइन?
हजुर।
अनि कमलजी, उहाँलाई खोज्नमा कतिको दुःख भयो, कतिको कष्ट भयो?
सन्जु भाइलाई खोज्न अलिकति गाह्रो भयो हामीलाई।
हजुर।
सफल पुनले मलाई ठ्याक्कै 6 बजे फोन गर्नुभएको थियो। सफल पुनले फोन गरिसकेपछि खोज्न पऱ्यो है भन्नुभयो उहाँले। कमेन्ट निकै राम्रो छ दाइ, भाइको बन्ने सम्भावना छ, लाइभ बन्ने सम्भावना छ, प्रतिभा निकै राम्रो रहेछ भनेपछि फोन आइसकेपछि 6 बजेमा मैले भाइलाई खोज्न सुरु गरेको। मेरो भाइ बालकृष्ण बराल, हामी त्यस दिन कार्यक्रममा अलिकति बिजी बिजी पनि अलिकति सकाएर काम सकाएर 3-4 दिन भइसकेको थियो यहाँ।
हजुर।
अनि मैले खोज्दाखेरि कसरी खोज्छु भन्दाखेरि भाइलाई चाहिँ हाम्रो मुसिकोट नगरपालिका वार्ड नम्बर 8 को अब पुराना गाउँ मालारानी ठुला खर्का कहाँका हुन् त भाइ, मेरै गाउँका हुन् कि बाहिरका हुन् कि भनेर मैले मेरै गाउँका हुनुहुन्छ होला सन्जु परियार भन्ने थियो। तर समयवश सन्जु परियार अब बाहिरैको हुनुहुन्न रहेछ। त्यसरी कसरी खोजी भन्दाखेरि अब स्टोरीमा राखेर भाइको त पछाडिपट्टिको फेस हाम्रै गाउँको एउटा भाइले चाहिँ उहाँको अनुहार पत्ता लागेर उहाँको साला उहाँको भाइ हुनुहुन्छ उहाँ दिदीको भनिसकेपछि हामीले खोज्ने सुरुवात गरियो।
हजुर।
खोज्ने सुरुवात गरिसकेपछि सन्जु परियारलाई चाहिँ हामी सन्जु परियारको घर रहेछ इस्माको बनगाउँ भन्ने ठाउँमा।
हजुर।
सन्जु परियार मैदान नाचिसकेपछि अर्काजना घर गइरहेको फर्किसक्नु भएको रहेछ।
फर्किसक्नु भएछ। हजुर।
म त त्यहीँ छोप्न सकिन्छ कि भाइलाई भन्ने कुरा भएको थियो। भाइ घर चाहिँ गइसकेपछि दिदीलाई गएर भेटियो। दिदीलाई गइसकेपछि भाइको सम्भावना धेरै राम्रो छ, तत्काल भाइलाई बोलाउन सक्नुहुन्छ अन्त उहाँले फेरि एकदम खुसी भएर भन्नुभयो के छ र मेरो भाइको भन्नुभयो। भाइको भिडियो देखाएपछि एकदम खुसी हुनुभयो। ठिक छ बोलाउँछु भन्नुभयो। बोलाउनुहोस् न भने मैले टिकटकमा हालौँला केही गरौँला, हामीले पनि सफलजीले खोज्न उहाँले भेट्न खोज्नु भएको छ, मेरै युट्युबमा खिचौँला भन्ने कुरा भयो। त्यसपछि आए भाइ आज जस्तो आउनुभयो र भोलि जस्तो मैले पनि मेरै मुनलाइटमा मेरो च्यानलमा खिचिसकेँ। त्यसपछि टिकटकहरू बनाएँ, त्यसपछि अरू टिकटक साथीहरू पनि बनाइदिनु पर्छ भन्ने कुरा भयो। त्यसपछि अन्य साथीहरू आउनुभयो। आइसकेपछि भाइका टिकटकहरू जाने क्रम धेरै भए र भाइलाई धेरैले मन पराउनु भयो। सन्जु के अरे सफल पुनकोबाट त मनै पराउनु भएको थियो। अझ युट्युबमा चाहिँ उहाँको अझ राम्रो रेस्पोन्स आयो। त्यसपछि आज हामी भाइलाई यसरी नै अगाडि भाइ बढाउँदैछौँ।
अगाडि बढाउँदै हुनुहुन्छ। निरन्तर अन्तर्वार्तामा हाम्रो सन्जुजी व्यस्त हुनुहुन्छ।
व्यस्त हुनुहुन्छ।
अब त बिस्तारै भाइरल भइरहँदा, सबैले चिनिरहँदा अफर पनि धेरै आउलान् होइन? फिल्म खेलौँ भन्ने पनि हुनुहुन्छ होला कोही, बिस्तारै अफर आउला नि होइन? फिल्मको अफर आउला, गीतको अफर आउला, सिरियलको अफर आउला।
हजुर।
अब त काठमाडौँ पनि जाने होला नि सन्जु?
हजुर।
काठमाडौँ जानु भएको छ कि नै?
गएको छैन, नाम त सुनेको छु।
भनेपछि जान मन छ है?
हजुर।
त्यो रहर पनि हामीले अवश्य पनि पुरा गर्नेछौँ। अब हाम्रो वीरबहादुर विश्वकर्मा हाम्रो जुन भाइरल बाजे हुनुहुन्छ, गीत गाएर इन्द्रेणीसम्म पनि पुग्नु भएको थियो, उहाँको दोस्रो गीत आउँदैछ बजारमा।
हजुर। हजुर।
अब त्यही गीतमा चाहिँ हामीले भाइलाई सुटिङ गराउने, भाइ पनि त्यो भिडियोमा देखिनुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी मिलेर नै काम गर्ने हो। कमलजी के भन्नुहुन्छ यस विषयमा?
भाइलाई चाहिँ काठमाडौँबाट 2-3 वटा अफर आएको छ अरे, अलग मिडिया साथीहरूले मलाई भनिसक्नु भएको छ। मैले किनकि हाम्रो वामी मैदानमा यो प्रतिभा देखिसकेपछि हाम्रो गुल्मी जिल्लाकै एउटा यता प्रतिभा हुनुहुन्छ नि उहाँले गहना, जस्तै वीरबहादुर जिल्ला अहिले इन्द्रेणी ठाउँमा लैयो, एउटा गुल्मीको नाम र हाम्रो वामीको नाम रह्यो भने चाहिँ सन्जु परियारलाई पनि हामी एउटा गुल्मीको नाताले, एउटा इस्मा गाउँपालिका छिमेकी नाताले पनि यति बेला चेक रिपब्लिक, त्यसै गरी कोरियाबाट हेमनाथ खराल, त्यसै गरी बैकुण्ठ दाजुले चाहिँ भाइलाई त्यो गीतमा हामीले अवसर दिनुपर्छ।
हजुर।
त्यो गीतमा खेलाइसकेपछि भाइलाई काठमाडौँ अरू अफरमा हामी समावेश गरौँला भन्ने कुरा छ त भाइलाई।
बल्ल चाहिँ काठमाडौँ। हजुर।
र भाइलाई पनि मैले सन्जुलाई त्यही भनिरहेको छु। अब गीत चाहिँ अब धेरै नै 5-6 दिनमै आउला होला र भाइको अब यति बेला माहौल पनि तातिरहेको छ। हामी एकैछिन त भाइ भाइरल भएको कारणले होइन, भाइलाई गीतमा सुहाउँदो खालले छ र हामी त्यहाँ समावेश वामीको माटोमा यस्तो उदाएको कलाकारलाई भाइलाई वामीकै ठाउँबाट एउटा गीतमा अफर देऊ न भन्ने कुरा छ, हाम्रो समीक्षा भइरहेको छ।
भाइलाई पनि देखाम, भाइ पनि नाच्छन् भनेर।
निकै पुरानो ठाडो भएका लोक अनि फास्ट प्याटर्नमै छ। भाइलाई चाहिँ फास्ट प्याटर्नमा सुहाउने खाले भएर शर्मिला गुरुङ र वीरबहादुर विश्वकर्माको आवाजमा रहेको छ। भाइलाई अभिनयमा राख्ने हाम्रो कुरा छ। र भाइ
अनि के छ भाइ, अब हाम्रो गीत हुँदैछ वीरबहादुर विश्वकर्माको यो दोस्रो एल्बम ठाडो भाका, जुन सेरोफेरो नेपाल युट्युब च्यानलबाट बजारमा अब केही दिनमै आउँदैछ।
हजुर। हजुर। हजुर।
अब सुटिङ सम्पन्न हुने कुरा छ। के छ तपाईँको विचार? अब त्यो गीतमा देखिने मन छ कि छैन?
छ।
देखिने मन छ नि, किनकि यहाँसम्म आउनको लागि सफल पुनले भिडियो खिचिदिनु भयो, कमल बराल अनि बालकृष्ण बरालले खोज्नमा सहयोग गर्नुभयो होइन?
हजुर। हजुर।
र हामी अन्य युट्युबर पत्रकार साथीहरू आएर पनि हजुरको भिडियो निर्माण गरिदिनु भयो। विभिन्न सामाजिक सञ्जालमा धेरैजनाले भिडियो पोस्ट गर्नुभएको छ। पहिला सुरुमा यतै गीत खेलेर जानुहुन्छ सायद, अब हजुरको मन त्यही नै छ है, यता गीतमा ठाडो भाकामा नाचिसकेपछि
हजुर। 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 पहिला बिरे बाको बुवाको गीतमा खेल्छु, त्यहाँपछि अरू अवसर आयो भने मद्दत गरिदिनु भयो भने म काठमाडौँ जान्छु।
त्यहाँबाट काठमाडौँ जाने है। भनेपछि अब काठमाडौँ गइसकेपछि विभिन्न सिरियलहरूमा अब जे जेमा अफर आउँछ त्योमा खेल्ने मन छ, पढ्ने पनि मन छ नि होइन?
हजुर।
पढ्ने मन छ है।
हजुर।
अनि पढिसकेपछि के बन्छौ नि बाबु?
म डाइरेक्टर।
डाइरेक्टर बन्ने हो।
हजुर। ठुलो डान्स।
अब नयाँ नयाँ कपडाहरू पनि लगाएका छौ, अब बिस्तारै तिमीलाई सहयोग पनि आउला होइन?
हजुर।
राम्रो गर्दै जाऊ, अझ अगाडि बढ्नुपर्छ, हामीले यही नै भन्छौँ भाइको लागि है।
हजुर।
घरबाट सपोर्ट त छ नि भाइलाई?
हजुर।
सपोर्ट छ नि है।
हजुर।
कमलजी के भन्नुहुन्छ यहाँले भाइको लागि चाहिँ?
भाइको स्थिति, घर परिवार स्थिति हेर्दा अलिकति आर्थिक अवस्थामा कमजोर, मलाई त पहिल्यै भिडियोमा भनेको थिएँ दाइ यस्तो सम्भावना मेरो यस्तो छ है भन्ने कुरा भएको थियो। मैले त्यहाँ पनि समावेश गर्थेँ र अन्य साथीहरूको युट्युबमा नि भाइ आफै बोलिरहेका छन्। भाइको इस्मा मैले गएर इस्माको भिडियो पनि हेरेँ, निकै दुःख लाग्दो रहेछ, मम्मीहरू बुवाहरू निकै आर्थिक अवस्था कमजोर रहेछ। भाइको एउटा मेन कुरो हामी अलिकति पढाउन सकिन्छ र अलिकति डान्समा राख्न सकिन्छ भन्ने त्यो विचार छ। र कोही विश्वासिलो र भाइलाई अब कोहीले त भन्नुहुन्छ होला मैले दिन्छु भन्ने त्यो एउटा कसैले त भन्नुभएको होला, तर त्यसरी विश्वास अलिकति गर्न सकिन्न अहिलेको जमानामा।
हो नि,
निकै परिपक्वको साथ भाइलाई हामी उसको लाइफलाई प्रतिबद्धता र एउटा केही गर्न सक्ने त्यस्तो कोही व्यक्ति हुनुहुन्छ भने welcome छ, तपाईँलाई स्वागत छ, सक्नुहुन्छ।
सम्पर्क गर्न सक्नुहुन्छ जुन तल हामी स्क्रिनमा नम्बर छोडेका छौँ। यहाँले कुनै पनि सहयोग हाम्रो सन्जु भाइलाई गर्न चाहनुहुन्छ, आर्थिक सहयोग होस् होइन, यहाँले कमेन्ट गरेर होस्, सेयर गरेर होस्, जसरी पनि सहयोग गर्न सकिन्छ भाइलाई होइन।
सन्जु भाइलाई
अब भाइ डान्समा अगाडि हुनुहुन्छ, विभिन्न गीतमा खेलाउन पनि सकियो होइन, आर्थिक सहयोग गरेर पनि भाइलाई अगाडि बढाउन सकियो।
गराउन सकियो।
अब विशेष गरी त भाइको उमेर पढ्ने उमेर हो होइन, अहिले डान्सभन्दा पनि भाइरलतिर भन्दा पनि भाइले पढ्नुपर्छ, भविष्य बनाउनुपर्छ भन्नेतिर हामी लागिरहेका छौँ। यहाँले कुनै पनि सहयोग गर्न चाहनुहुन्छ भने तलपट्टि स्क्रिनमा नम्बर छ, त्यहाँनिर सम्पर्क गर्नुहोला। हामी लगभग लगभग अब भिडियोको अन्तिम अन्तिमतिर पनि छौँ, अन्तिममा छौँ। अब सन्जुजी के भन्नुहुन्छ यहाँ भिडियो हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूको लागि?
धेरै धेरै धन्यवाद। मलाई माया गरिदिनु छ, मलाई अगाडि बढाइदिनु होला। अनि मलाई मेरो पछाडिबाट भिडियो खिच्ने दाइ सफल पुन मगर दाइलाई धेरै धेरै धन्यवाद। अनि मलाई घरबाट यहाँसम्म बोलाउनु दाइ कमल बराल र कृष्ण बराल दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र माया गरिदिनु होला। मलाई
डान्सर
डान्सर बनेर नाच्ने, डान्सर बनेर मलाई पढ्ने धोको छ, यसलाई अगाडि बढाइदिनु होला पुरा गरिदिन भन्न चाहन्छु।
पुरा गरिदिनु होला भन्न चाहनुहुन्छ है। अनि कमलजी, अब त हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, के भन्नुहुन्छ अब अन्तिमतिर?
यति बेला मालिका अनलाइन टिभीबाट अहिले पछिल्लो समय धेरैले माया गरिदिनु भएको छ युट्युब च्यानल, र यो युट्युब च्यानलबाट हामी चाहे वीरबहादुर विश्वकर्मा चाहे सन्जु परियारका भिडियोहरूलाई राखिरहेका छौँ। भाइको निकै सम्भावना निकै राम्रो छ होइन, जस्तो वीरबहादुर विश्वकर्मालाई एउटा राम्रो ठाउँसम्म पुर्याइयो, त्यस्तै गरी उदयमान हाम्रो सन्जु परियारलाई पनि त्यो ठाउँसम्म पुर्याउन सकिन्छ भन्ने हाम्रो कुरो छ। र सम्पूर्ण दर्शकहरूले यो भिडियो हेरेर बस्ने दर्शकहरूले सन्जु परियारलाई अझै माया गर्नुभएको छ, धेरै माथि लैदिनु होला भन्न चाहन्छु। त्यही नै हुकुमजी।
हस्, छुट्टिन्छौँ।
हस्, धन्यवाद, नमस्ते।
हस्, अहिले त कपडाहरू पनि नयाँ नयाँ लगाएको छौ त है,
नमस्ते। हजुर। हजुर।
धेरैले भिडियो हेर्दै हुनुहुन्छ, के भन्छौ?
धेरै धेरै धन्यवाद आशा छेत्री दिदीलाई, उहाँले सहयोग
सहयोग गरेर नै अहिले तिमी चिटिक्क परेका छौ नि है।
गरिदिनको लागि धेरै धेरै धन्यवाद। अनि पछाडिबाट भिडियो खिच्ने दाइ सफल पुन मगर दाइलाई पनि धेरै धेरै धन्यवाद। मलाई घरबाट बोलाउनु दाइ कमल बराल र कृष्ण बराल दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कमल बराल,
मलाई ठुलो डान्स बनेर पढ्ने धोको छ, दर्शकहरूले माया गरिदिनु होला, मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
त्यही भन्न चाहन्छौ। अब घर कहिले फर्कन्छौ चाहिँ
हजुर। थाहा छैन।
थाहा छैन है।
हजुर।
अब त काठमाडौँ गएर नाच्ने होला नि होइन?
हजुर।
अफर आएको छ भाइलाई,
नाच्ने हो।
अफर आएको छ है।
हजुर।